हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम।
काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ।
माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिया छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तक हुँदा हुँदा 11 तक नियुक्ति भएको हो।
मान्य सदस्य समय
पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ।
मैले यहाँ देखिसकेँ, के देखेर चाहिँ बारम्बार चाहिँ कैयौँ साथीहरूले चाहिँ समर्थन दिइरहनु भएको छ। एउटै मात्रै कारण हो, समर्थन दिएपछि कमसेकम भ्रष्टाचारबाट जोगिन पाइन्छ कि केही गरे भए, अथवा सरकारमा यताउति गरेर झुन्डिन पाइन्छ कि भने त्यो बाहेक आश के छ?
राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो।
कसैलाई चाहिँ ताकेर कसैलाई चाहिँ व्यक्तिगत भन्दा पनि हामी फसेका छौँ। हिमाल पहाडबाट चाहिँ कुनै प्रदेश चाहिँ हामीले टुटाएको छौँ, अलग गरेका छौँ छैनौँ, त्यस्तो हुन्छ। 2 नम्बर प्रदेशलाई हिमाल चाहिन्न, प्रदेश चाहिन्न, प्रदेशलाई हटाउनुपर्छ। के गर्नु? प्रदेश यहाँ जे हुन्छ, काठमाडौँमा जे हुन्छ प्रदेशमा यो जात्रा हेर्नुहोस् त, नेपाली जनताले देखाएको छैन। राष्ट्रिय जनमोर्चाले अहिले राजनेताहरूले गरेको यो भ्रष्टाचार, यो चाहिँ बदमासीका कारणले अहिले यो भनेको छैन। दुधै पटक संविधान चाहिँ सभामा चाहिँ राष्ट्रिय जनमोर्चा छ, यो प्रदेश चाहिँ खर्चिलो हुन्छ, अनावश्यक हुन्छ, यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ भनेको होइन। राष्ट्रिय जनमोर्चा अहिले भने होइन, अहिले भन्ने त धेरै छन्।
पूर्व पर्यटन मन्त्रीजीले पनि यो कुरा राखिसक्नु भएको छ, त्यहाँ यो ट्रेलर हो र मेन सिन त आउनै बाँकी छ भन्ने कुरा उहाँले राखिसक्नुभयो। अर्को कुरा म के निवेदन गर्छु भन्दा धेरै लामो कुरा छैन, नियामक निकायले चाहिँ उडिरहेको प्लेनबाट चक्का कसरी नझर्ने भनेर चाहिँ हेर्न सक्नु पर्यो क्या।
त्यसपछि माननीय नागिना यादव।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूले पेश गरेको विधेयकप्रति समर्थन जनाउँदै फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियामक निकाय रेगुलेटरी फङ्सनको विषयमा कुरा गर्दा विमानस्थल यसले ठिक पार्ने, विमानस्थल सम्पन्न भएको प्रमाणीकरण गर्ने, जहाजलाई सुरक्षित उडान अनुमति दिने, आइकाउको नीति नियम कानुन कार्यान्वयन गर्ने गराउने, पाइलटहरूको लाइसेन्स अनुमति दिने, विमान दुर्घटना र घटनाहरूको अनुसन्धान गर्ने लगायतका कामहरू सर्भिस प्रोभाइडर फङ्सन हिजो हामीले छलफल गरिसकेका छौँ। आज हामी नियामक निकाय अथवा रेगुलेटरी फङ्सनको छलफलमा छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा विमानस्थल ठिक छ छैन, यदि यही काम हिजो हामीले छलफल गरेको हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ।
त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ सम्मान्य सभामुख महोदय। अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काई उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ। तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भनिसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरन भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद, नमस्कार।
माननीय मनिष झा, त्यसपछि माननीय योगेश कुमार भट्टराई।
सभामुख महोदय, हामीले अहिले सदनमा यो नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 मा सुधार गर्नुपर्ने कुराहरू र त्यो विधेयकको बारेमा छलफल गर्दै गर्दा सैद्धान्तिक छलफल हो, त्यसैले केही सैद्धान्तिक बुँदाहरूमा मात्र म प्रवेश गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई म यो स्वार्थको द्वन्द्व भनेर हामीले दुईवटा निकायलाई छुट्याएर दुईवटा प्रमुख बनाउने त भन्यौँ, तर सबै निकायको प्रमुख एउटै मन्त्री हुँदै गर्दाखेरि पनि स्वार्थको द्वन्द्व हुन्छ होला। जस्तै हामीले हेरिराखेको छौँ युनिभर्सिटिजहरू, हाम्रो जति युनिभर्सिटिज छ सबैको कुलपति एकैजना व्यक्ति हुँदै गर्दा त त्यो इन्स्टिट्युसनहरू बिचमा कम्पिटिसन छैन नि, किनकि सबैको कुलपति प्रधानमन्त्री हुनुभयो अनि उहाँको क्यालेन्डर मिलाउनु पर्यो अनि उनीहरूले आन्तरिक द्वन्द्व, आन्तरिक प्रतिस्पर्धा पनि गर्न पाएनन्। त्यसैले गर्दा हामीले पोलिटिकल पोजिसन चाहिँ जति पनि प्रमुख हुन पाउने तर अरू एक्सपर्ट्सहरू चाहिँ हुन नपाउने, त्यसलाई चाहिँ स्वार्थको द्वन्द्व भनिदिइहाल्ने व्याख्यालाई पनि हामीले प्रस्ट्याउन आवश्यक छ। जस्तै हाम्रो शिक्षाको विकास आवश्यक विकास हुन नसक्नुको एउटा प्रमुख कारण सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री भइदिने कारणले गर्दा हो। अहिलेको प्रधानमन्त्रीप्रति लक्षित होइन कि यो प्रवृत्तिप्रति लक्षित हो, त्यसैले हामीले त्यो हटाउनुपर्छ। अर्को, हामी इन्स्टिट्युसनमा साँच्चैकै परिवर्तन गर्न चाहन्छौँ भने कहिलेकाहीँ ब्रुटालिटी चाहिन्छ हामीलाई। जस्तै माननीय योगेश भट्टराईज्यूको पालोमा परिवर्तन भएको एउटा कुरा मलाई याद छ, उहाँले चाहिँ त्यो ट्याक्सी एरियाको मुभमेन्ट घटाउनको लागि ट्याक्सी एरियामा सबै सम्माननीयहरूले आफ्नो गाडी लिएर प्लेनसम्म गाडीबाट सबै मन्त्री सबैजनाले गाडी लिएर जान थाल्नु भएपछि योगेश भट्टराईज्यू मन्त्री हुँदै गर्दा उहाँले चाहिँ सम्माननीय भिभिआइपीले मात्र त्यो सुविधा लिन पाउने र मन्त्रीहरू एयरक्राफ्टको नजिकसम्म, ट्याक्सी एरियासम्म आफ्नो गाडी लिएर जान नपाउने भन्ने गर्दा एटलिस्ट त्यहाँ सेफ्टी अलिक कन्ट्रोल भयो, नत्र सबैले त्यो सुविधा भोग गरिरहनु भएको थियो। त्यस्तै तपाईँको पालामा चाहिँ हामीले के अपेक्षा गर्ने? सौर्य एयरलाइन्सको पीडितले सधैँ वाट्सएपमा एउटा स्ट्यान्डर्ड टेक्स्ट गर्नुहुन्छ र गुहार्नुहुन्छ। एउटा यसमा बदमासी भएको छ भन्ने कुरा प्रतिवेदनले नदेखाउला, किनकि स्वार्थ समूह त्यहाँसम्म हाबी हुन सके होलान्, तर बदमासी त भएको छ। किनकि यसमा 2081 साल श्रावण 9 गते 34 दिनदेखि ग्राउन्डेड क्राफ्ट टेक अफ गर्छ र त्यसमा त्यो संस्थासँग, त्यो एयरलाइन्स कम्पनीसँग कुनै सम्बन्ध नरहेको 4 वर्षे बालक पनि फेरि क्राफ्टमा जान्छ भने यो त एकदमै स्पष्ट रूपमा देखिएको छ नि बदमासी भएको। अनि एयरलाइन्सलाई किन कारवाही हुँदैन? अब कहाँनिर तपाईँ कमजोर हुनुभयो, किन भयो? तपाईँको पालोमा होइन भने त तपाईँको पालोमा त मन्त्रालय पनि बनेको होइन, भवन पनि बनेको होइन, त्यो फर्निचर पनि किनेको होइन, सबै सुविधा छोडिदिनुहोस् न, त्यो गाडी पनि किने होइन। सबै सुविधाको हकमा चाहिँ पुरानै संस्थापनदेखिको अभ्यास गर्ने अनि जिम्मेवारीमा चाहिँ मेरो पालोमा होइन भन्न त पाइँदैन, होइन? त्यसैले गर्दाखेरि तपाईँले जिम्मा लिनै पर्छ यो। कि त तपाईँ कतै बाँधिनु भएको छ भने ती निरीहताको त्यो सार्वजनिक गरिदिनुहोस् कि मलाई यहाँ बाँधिएको छु, म गर्न सक्दिनँ भनेर। तर त्यो कृपया त्यो परिवारको आँसुले त पोल्छ होला नि, कि सरकारमा गएपछि, मन्त्रालयमा गएपछि आँसुहरू देखिँदैन। 34 दिनदेखि ग्राउन्डेड फ्लाइटमा 4 वर्षे बालकलाई कर्मचारी बनाएर फेरि फ्लाइटमा लान्छ, कमर्सियल प्यासेन्जर जस्तो तरिकाले लान्छ, अनि ऊ मर्छ, अनि त्यसको चाहिँ छानबिन गर्दाखेरि उसलाई छुट दिइदिन्छ एयरलाइन्सलाई। भनेपछि कति निरीह तरिकाले मन्त्रालय चलिराखेको छ। यसमा चाहिँ म एकदमै सार्वजनिक रूपमै अर्को नो ट्यामको कुरा, नो ट्याम भनेको नो एयर टाइममा चाहिँ एकदमै कम्प्रोमाइज भइराखेको छ। 2024मा 300 पटकभन्दा धेरै भएर रहेछ, 2025मा अलरेडी 3 महिनामा 60 पटकभन्दा धेरै भइसक्यो। र भिभिआइपी मुभमेन्टको लागि हामी घन्टौँ एयरलाइन्स एयर ट्राफिक होल्ड गरेर राखिदिन्छौँ, तर त्यही भिभिआइपी डोमेस्टिकमा चढ्दाखेरि नो ट्याम नचाहिने, इन्टरनेसनल क्राफ्टमा चढ्न बित्तिकै नो ट्याम किन चाहिने? त्यो त एकदमै डिस्क्रिमिनेसन र कन्फ्युजनको कुरा भएन। प्रधानमन्त्रीज्यू इन्टरनेसनल क्राफ्टमा चढ्दै गर्दा नो एयर टाइमको नोटिस जारी गरेर एयरलाइन्सहरू सबै होल्डमा राखिदिने, एयर ट्राफिक कन्ट्रोल गरिदिने, क्लिन गरिदिने। तर त्यही प्रधानमन्त्रीज्यू डोमेस्टिक क्राफ्टमा चढ्दाखेरि चाहिँ किन चाहिँदैन त्यो? भनेपछि त्यो कन्फ्युजन हेर्नुहोस् न कति, किन 18-18चोटि इन्टरनेसनल क्राफ्टलाई हेटौडाको डाँडामाथिको घुमेर त्यो कुर्न परिरहने, यो एउटा कुरा। त्यसैले गर्दा त्यसमा यो एकदमै शौखिन कुरा मात्र हो।
मान्य सदस्य समय सकियो।
मैले अर्को सकाएँ सभामुखज्यू, 55वटा एयरलाइन्स रहेछ हामीसँग अहिले। 55वटा एयरलाइन्समा हामीसँग 52वटा डोमेस्टिक र 3वटा इन्टरनेसनलको क्याटेगोरीमा छ। यसमध्ये हामीसँग स्टलको 41वटा छ। जुन बेलामा नेपालमा सडकको सञ्जाल थिएन त्यो बेलामा हामीलाई नम्बर अफ एयरलाइन्स एयरपोर्ट यति धेरै चाहिएको थियो। तर एयरपोर्ट जसरी सञ्चालन र निर्माणमा आइराखेको छ, लाग्छ कि भाटभटेनीको ब्रान्च र एयरपोर्टको कम्पिटिसन भइरहेछ कसले धेरै खोल्ने। तर त्यसको लजिक के, त्यसको कमर्सियल रिटर्न के, ट्याक्स पेयर्स मनी त्यत्तिकै गएर खर्च गरिदिने निर्वाचन क्षेत्रको लागि भनेर त्यसको त्यो रिटर्न हुनु पर्यो नि, फिजिबिलिटी स्टडी हुनु पर्यो नि। यो एयरपोर्ट खोल्नलाई जति फिजिबिलिटी स्टडी भइराखेको छ त्योभन्दा धेरै भाटभटेनीले आफ्नो ब्रान्च खोल्नलाई गरिराखेको छ।
मान्य सदस्य समय सकियो।
हामीलाई यति धेरै एयरपोर्ट चाहिँदै चाहिँदैन। र अहिले आइकाओले र इन्भाइरोमेन्टली हेर्ने हो भने एयरलाइन्स, म सकाइहालेँ एउटा कुरा भनेर कि सबैभन्दा धेरै पल्युसन जेनेरेट गर्नेमा एयरक्राफ्ट पर्छ।
मान्य सदस्य समय सकियो।
त्यसैले गर्दा हरेक पालिका पछि, हरेक जिल्ला पछि एयरक्राफ्ट बनाउँदै गर्दा हामीले यो क्लाइमेट चेन्जको गाली चाहिँ विदेशीलाई गर्ने अनि आफू कहाँ चाहिँ एयरपोर्ट थप्या थपै गर्ने, त्यो गर्न मिल्दैन।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय सुदन किराँती, त्यसपछि माननीय मनिष झा।
सभामुख महोदय, मन्त्री र संसदको चाहनाले मात्रै कानुन बन्दैन, किनकि देशमा सरकारभन्दा स्वार्थ समूहहरू बलवान छ। यसपाला अहिलेलाई सौभाग्य भनौँ, चौतर्फी दबाब, सिर्जना भइसकेपछि हाम्रो मन्त्रीज्यूको पालामा वातावरण बनेको छ। माननीय मन्त्री योगेश भट्टराईको पालामा पनि यो विधेयक माथि बढेको थियो, मेरो पालामा पनि बढेको थियो, प्रेम आलेको पालामा त यहाँ सकेरै फर्केको थियो। यो सकारात्मक कुरा हो। अलिकति हाम्रो देशमा कथित राष्ट्रवादको भूत छ, यो कथित राष्ट्रवादको भूत अलिकति मुर्झिएछ जस्तो मलाई लागेको छ। यो विधेयक आउनु बित्तिकै अन्तर्राष्ट्रिय दबाब छ भनेर यहाँ एक थरी मान्छेहरू माफियाहरूले त्यो कुरा बोकेर हिँड्थे अनि सरकार पछि हट्थ्यो। तर मुख्य कुरा चाहिँ सुरक्षाको कुरा नै प्रमुख हो, प्रमुख सुरक्षा हुनुपर्छ। विश्वमा दुवै मोडालिटी प्रचलित छ र स्थापित पनि छ सभामुख महोदय। तर नेपालमा लामो अभ्यासबाट प्राप्त अनुभवले दुईवटामा जानुपर्छ भन्ने कुरा स्पष्ट भएको छ र आज यो संसदमा छलफलको चरणमा हामी छौँ। हवाई क्षेत्र विकास नभएको, चौपट्टै नभएको हवाई क्षेत्र विकास यस्तो भाष्य हुँदैछ यहाँ छलफल गर्दै जाँदा। अरू चाहिँ देशको समग्र पक्ष विकास भएर कहाँ हो कहाँ रेलको गतिमा पुगेको यो होइन, समग्र देशको विकासको यो चित्र हो। हवाई क्षेत्रमा जसरी प्रदर्शित भइराखेको छ यसलाई हामीले देशको चित्र हो भनेर बुझ्नुपर्छ। कालो सूची दुर्घटनामा, कालो सूचीमा परेको दुर्घटनाको कारणले मात्रै होइन, मलाई लाग्छ हाम्रो देशको भूराजनीतिको कारणले पनि कालो सूचीमा देश गएको छ। जापान जस्तो देश हाम्रो जहाज जान्छ, तर अरू देशले प्रतिबन्ध लाउनुको पछाडि देशको कूटनीति कमजोर छ। देशको कूटनीतिलाई प्रभावकारी ढङ्गले बलियो बनाउनु पर्छ भन्ने मलाई लाग्छ। सुरक्षा कारणले मात्र होइन, दुर्घटना यहाँ भ्रष्टाचार पनि जोडिएको छ। आकाशमा उड्दै गरेको जहाजको चक्का आकाशमै हराएको समाचारहरू सुनिन्छ। ढोका लाग्दैन भनेर इन्जिनियरले रिपोर्ट गर्यो भने आजलाई डोरीले बाँधेर लैजा, भोलितिर मिलाउँला भनेर निकायले त्यो अधिकार दिन्छ र दुर्घटनाहरू बढिरहेको छ। 22वटा विमानस्थलहरू आज गौचरणमा परिणत भएको छ, तर यहाँ अरबौँको भवन बनाएर हाम्रा कर्मचारीहरू बस्ने गरेको छ। आज उपसमितिको प्रतिवेदन एउटा छानबिनको आधार बनेको छ। यसलाई दह्रोसँगले छानबिन गरेर देशमा भ्रष्टाचार गर्ने अपराधीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। तर एउटा हास्यास्पद कुरा चाहिँ ठुलो माछाहरूको फोटोहरू भनेर मेरो पनि फोटो राखिएछ पर्यटन मन्त्री भएको नाताले। तर म स्पष्ट यो संसदको रोस्टमबाट भन्न चाहन्छु, पोखराको विमानस्थल पौष महिनाको 17 गते भएको थियो र म चाहिँ माघको 3 गते मात्रै मन्त्री भएको थिएँ। कृपया जस जसले फोटो राखिदिनु भएको छ त्यो हटाइदिनु हुन अनुरोध पनि गर्दछु। अर्को ठुलो माछा केही कुरा यहाँ आउँछ। यहाँ कस्तो भने देशको आवश्यकताको आधारमा योजनाहरू आयोजनाहरू यहाँ सुरुवात हुँदैन। भ्रष्टाचार गर्ने, कसले कति भाग पाउने भन्नेबाट सुरुवात हुँदो रहेछ भन्ने कुरा त्यो मन्त्री भएर मैले धेरै कुरा थाहा पाएँ। र यहाँ आज जसले भ्रष्टाचार गरेर खुवायो ती मान्छेहरू गधा भए, जसले खाए तिनीहरू महापुरुष भएका छन्। त्यसकारणले ती महापुरुष कसरी भए त्यहाँसम्म तपाईँको छानबिनको दायरा बढाएर लगेर सबै दोषीलाई कठघरामा उभाउनुपर्छ भन्ने लाग्छ। हिजै नै सैद्धान्तिक रूपमा म आफूले कुरा राखिसकेको थिएँ, तर पनि आज फेरि यही विधेयकमाथि नै छलफल भएको हुनाले यति कुरा भन्नु मैले बाध्य भएँ। अहिले निजगढ विमानस्थलको चर्चा अलिक हराएको छ, कहिले आउँछ कहिले जान्छ, यस्तै छ आउने जाने। निजगढ विमानस्थल बनाउनुपर्छ। नेपालको काठमाडौँ विमानस्थलले धान्दैन केही वर्षपछि। अरबौँ तपाईँको लगानी भएर फास्ट ट्र्याक पनि त्यही एयरपोर्टको निम्ति बनेको छ। तर एउटा कुरा मैले थाहा पाएकोमा मैले भन्नै पर्छ, निजगढ एयरपोर्टमा केही प्राविधिक त्रुटिहरू छन्। त्यहाँ हामीले आज कुरा नबुझी बनायौँ भने त्यो फेरि पोखरा जस्तै हुनेवाला छ, त्यो फेरि भैरवा जस्तै हुनेवाला छ। निर्दोष जनताको थाप्लोमाथि फेरि ऋण बस्नेछ। किनभने इन्डियासँगको हवाई सम्झौतामा निजगढ इन्ट्री गर्ने पोइन्टमा 21,000 फिट माथिबाट मात्रै नेपालमा जहाज छिर्ने प्रावधान छ। त्यो निजगढ विमानस्थलमा विमान बस्नुको निम्ति त्यो इन्ट्री पोइन्टमा कमसेकम 1000मा झर्नुपर्छ। भनेपछि भोलि इन्डियाले आफ्नो अडान राख्यो भने, यो प्राविधिक कुरा आज मिलाइएन भने त्यो विमानस्थलमा बस्नुको निम्ति 3 देखि 4 राउन्ड हवाई जहाजले राउन्ड लाउनुपर्छ। एक राउन्डमा 6 लाखभन्दा बढीको इन्धन खान्छ अनि त्यो एयरपोर्ट चल्छ। आजै यस्तो खालको प्राविधिक, यस्तो खालको व्यापारिक, आर्थिक र वातावरणीय अध्ययन राम्रोसँगले नगर्दाखेरि भ्रष्टाचारको निम्ति मात्रै हतारिएर देशको हित विपरीत जसले आयोजनाहरू हामीले प्रारम्भ गर्छौँ त्यो सर्वथा देशको निम्ति हानिकारक भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले आजैदेखि यस्तो कुराहरूलाई विहङ्गम र गहिरो ढङ्गले छलफल गरेर आयोजनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने पनि कुरा राख्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा नेपालमा सुरुदेखि नै विवादित पनि छ, समस्याग्रस्त पनि छ। किनकि जतिसुकै रेगुलेटरी बडी जुन तरिकाले काम गर्नुपर्ने थियो त्यो अनुसार काम गर्न सकेन। हाम्रो साथीहरूले सरे विमानको दुर्घटनाको कुरा गर्यो, तर विमान बङ्गलादेश पनि दुर्घटना भएको हो, यति पनि पोखरामा दुर्घटना भएको हो। कहीँ न कहीँ कमी कमजोरी छ र राम्रो मान्छेबाट शासन चलाउनुभन्दा आफ्नो मान्छेबाट शासन चलाउने जुन पद्धति छ त्यसको जिम्मेवार हो। नेपालको कुनै पनि जहाज किन्दाखेरि त्यसमा भ्रष्टाचारबाट नमुछेको कुनै पनि छैन। वाइड बडी किन्दाखेरि पनि व्यापक भ्रष्टाचारको अनियमितता देखिएको छ, पोखरा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ, भैरवा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ र खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन अहिले एक्सपेन्सनको काम भइरहेछ त्यसमा पनि व्यापक अनियमितता देखिएको छ। यसको कारण के भने एउटैको हातमा दारू पर्नु दुईटी, रेगुलेटरी पनि आफै, सेवा प्रदायक पनि आफै, त्यो हुनु हुँदैन। एउटा कुरा नेपाल हरेक क्षेत्रमा फाइनेन्सियल सेक्टरमा त एफएटिएफले ग्रे एरियामा राख्यो धेरै पहिलादेखि त्यो हवाई स्पेस, एयर स्पेस पनि युरोपियनले नेपाली जहाजलाई दिँदैन। यसको कारणमा कुनै पनि सरकार चिन्तित भएन कि किन हाम्रो एयरलाइन्सलाई त्यति सुरक्षित छैन, किन आइकाओले बारम्बार हामीलाई चिठी, किन इयरली अडिटिङ हुन्छ अनि त्यो दसौँ वर्षको रिपोर्ट अडिटको मसँग छ कि के के लेखेर भनेको छ, तर त्यसमा कहिले पनि पुरा हुँदैन। दोस्रो कुरा जुन बाहिरको एयरलाइन्सहरू जुन यहाँ आउँछ तिनीहरूलाई सबैलाई थ्रेटनिङ गरिन्छ, त्यसो पैसा एक्सट्र्याक्ट गरिन्छ। यो अलि त्यस कारण नेपालमा त केही नहुने भयो नि। अब जे चिज ट्रान्सप्यारेन्ट हुनुपर्ने त्यसलाई एकदम लुकाएर राखिएको हुन्छ। एउटै रेगुलेटरी बडीको कुरा गरेको होइन, नेपालको तमाम रेगुलेटरी बडी पारदर्शिताको अभावमा चलेको छ। चाहे त्यो एनटिए होस्, चाहे एनआरबी होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, चाहे बिमा प्राधिकरण होस्, सबै रेगुलेटरी बडी हो। एनटिओको कारणले एनसेल र यो जुन इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पुरै जहिले पनि विवादित हुन्छ। नागरिक उड्डयन प्राधिकरणको कारणले जहिले पनि विवादित पनि छ, घाटामा पनि छ। दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ठिक छ, आफ्नै क्षेत्रमा देशमा इकोनोमी यदि यहाँको 200 बिलियन डलरको भएको भने गरे हुन्थ्यो, जम्मा 50 बिलियनको डलरको इकोनोमी छैन। त्यो विदेशीसँग ऋण लिएर जनताको माथि टाउकोमा ऋण बोकाएर आफू भ्रष्टाचार गर्ने कर्मचारी र राजनीतिक नेतृत्वको मेलोमतोमा। र आजसम्म यहाँको न्यायपालिका र एन्टी ग्राफ्ट बडी जति छ त्यो एकदम इमान्दार छन्। उसले भनेका छन् कि राजनीतिक नेतृत्वलाई हामी छुनु हुँदैन। भर्खर मध्य प्रदेशको स्वास्थ्यको त्यहाँ मुद्दा चलेको छ, बिचरा मन्त्री मुख्यमन्त्री सबै यस्तो इमान्दार कि त्यसले टचै गरेको छ। त्यो त बिचरा कर्मचारीको वजह से यो देशमा भ्रष्टाचार भइरहेछ। यो भाष्य निर्माण गर्न खोजिराखेको छ। मैले हिजो पनि भनेको थिएँ कि माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले यो इम्पोर्टेन्ट विषय हो, किनकि आजको सम्म सर एयरलाइन्सवालाले त्यो कम्पन्सेसन पाइरहेको छैन। उसको परिवारहरू हामी कहाँ घरमा धाइराखेका हुन्छ, रुइराखेका हुन्छ। एकजना मधेसका पनि मान्छेको परेको छ, लक्ष्मण झाको परिवार परेको छ, ऊ बेचारा जहिले पनि आउँछ। तर हामी त संसद निरीह छौँ। सरकार त के हुन्छ भने बिना लगामको, बिना कानुन संविधानको चलिरहेछ। यो एनार्किकल देश हो, फाइनेन्सियल एनार्की मात्र होइन, कानुनी एनार्किकल देश यो हो। एक जमानामा सबैको बाहिर हिप्पीहरू किन नेपालमा आउँथ्यो, यहाँ गाँजा तान्न पाउँछ, यहाँ गाँजा तान्यो भने केही हुँदैन। त्यस्तै जति गलत कारोबार गर्ने यहाँलाई हब बनाएछ कि यहाँ कुनै पनि रेगुलेटरी बडी काम गर्दैन, कुनै पनि सरकारलाई जनता र देशमा दोष छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
कुमार भट्टराई।
मान्य सभामुख महोदय, आज हामी नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्दैछौँ। सभामुख महोदय, नेपालमा नागरिक उड्डयनको क्षेत्रमा भएको उल्लेख्य प्रगति, सङ्ख्यात्मक र गुणात्मक दुवै प्रगतिलाई ध्यान दिँदै 2010मा एसियाली विकास ब्याङ्कको सहयोगमा एयर ट्रान्सपोर्ट इन्हान्स प्रोजेक्ट भनेर हामीले अगाडि बढायौँ र त्यसको सिफारिसमा नागरिक उड्डयनको क्षेत्रमा नियामक र सेवा प्रदायक संस्थाको अलग अलग व्यवस्था गर्ने निष्कर्ष हामीले निकाल्यौँ। त्यो निष्कर्षपछि प्रत्येक वर्ष जसो नेपाल सरकारको नीति कार्यक्रममा यो कुरा आयो, त यसलाई व्यवस्था गर्ने ऐन आउन सकेको थिएन। 2077 सालमा म त्यति बेला यही मन्त्रालय पनि हेर्दै थिएँ जिम्मेवारीको हिसाबले। हामीले यो विधेयक अगाडि बढायौँ राष्ट्रिय सभा मार्फत र राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा मलाई थाहा छ बिहान 8 बजेदेखि बेलुका 7-8 बजेसम्म लगातार 2 महिना हामीले विधायन व्यवस्थापन समितिमा यी दुवै विधेयकमाथि छलफल गरेर राष्ट्रिय सभाले प्रतिवेदनसहित प्रतिनिधि सभामा पठाएको हो। प्रतिनिधि सभामा यो विधेयकमाथि छलफल गर्नुपर्ने, टेबल गर्नुपर्ने दिन त्यति बेलाको मन्त्रीजी के कारणले अनुपस्थित हुनुभयो, यो टेबल भएन। नभएपछि प्रतिनिधि सभाको समय सिद्धियो र अर्को प्रतिनिधि सभाको निर्वाचन भएपछि प्रतिनिधि सभामा कायम भएका विधेयकहरू स्वतः निष्क्रिय हुने संवैधानिक र कानुनी प्रावधानले यो विधेयक चाहिँ शून्यमा आयो। तर फेरि अहिले मान्य बद्री पाण्डेजीले यसलाई अगाडि बढाउनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो आवश्यकताले भएको हो। यहाँ छलफल कस्तो आयो भने विदेशी संस्थाहरूको दबाबमा, खास गरेर युरोपियन युनियनको दबाबमा हामी यो ऐन ल्याउँदैछौँ, किनभने उसले सेफ्टी लिस्टमा हामीलाई राखिराखेको छ। त्यो सेफ्टी लिस्टबाट निस्किन, हाम्रो जहाजहरू युरोपियन आकाशमा उडाउन यो विधेयक चाहिन्छ भन्ने मुख्य तर्क जस्तो सुनिन्छ। यो सहायक तर्क हो। मुख्य तर्क हाम्रो आफ्नै अध्ययनबाट निकालिएको निष्कर्ष हो। म त्यो कुरा मान्यज्यूहरूलाई राख्न चाहन्छु। युरोपियन युनियनको सेफ्टी लिस्टबाट हामीले निस्किने कुरा खालि यो ऐनसँग मात्रै सम्बन्धित छैन। अघि एकजना मान्यज्यूले भन्नुभयो अलिकति राजनीति छ, अलिकति भूराजनीति छ, अन्तर्राष्ट्रिय राजनीति छ, शक्ति राष्ट्रहरूको दृष्टिकोणहरू छ। यी सबै कुराहरू कतिपय हामीले कूटनैतिक माध्यमबाट हल गर्नुपर्ने, अन्तर्राष्ट्रिय मञ्चहरूमा आफूले आफ्नो कुरालाई स्पष्ट राख्नुपर्ने विषय हुन् र त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। 2053 सालमा यो नागरिक उड्डयन प्राधिकरण ऐन बनेर 2056 सालमा नागरिक उड्डयन प्राधिकरण संस्था बनेपछि हामी आजसम्म आउँदा तपाईँको 1990मा झन्डै 5 लाख हवाई यात्रुहरू बोकिरहेको नेपाली आकाश आज झन्डै 1 करोड हवाई यात्रुहरू बोकिरहेका छ, डोमेस्टिक र इन्टरनेसनल गरिकन। तिनवटामा एउटा मात्रै वायुयान नेपाल वायु सेवा कम्पनी, नेपाल वायु सेवा निगम रहेको बेलामा आज 60वटा भन्दा बढी वायु कम्पनीहरू नेपाली आकाशमा छन्। 30वटा भन्दा बढीले अन्तर्राष्ट्रिय उडान भएका छन्। 55वटा एयरपोर्ट छन्, 34वटा जति चलिरहेका छन्। यी सबैले गर्दा हाम्रो एकदमै व्यापक विस्तार भएको देखिन्छ र झन्डै खरबौँको लगानी यो वायु सेवा खास गरी नागरिक उड्डयन क्षेत्रमा, एयरपोर्ट सञ्चालनमा, यो वायुयानहरूको सञ्चालनमा खरबौँको लगानी छ र ठुलो मात्रामा नेपालको जिडिपी यसले धानिरहेको छ। अझै पनि यसको विस्तार गर्ने हो भने हाम्रो जिडिपीको झन्डै 20 देखि 25% पर्यटन र नागरिक उड्डयन क्षेत्रले धान्न सक्छ भन्ने आङ्कलन गरिएको छ, तर हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसलाई विस्तार गर्नुपर्नेछ। त्यस कारणले यो 2009मा आइकाओको सेफ्टी ओभरसाइट अडिट, 2013को अडिट, 2017को अडिट, 2022को अडिटले समेत हामीलाई यो एउटा औँल्याइरह्यो कि डिफिसियन्सी छ तिमीहरूको, यो संस्थाहरू चाहिँ टुक्र्याउ, अलग गर, दुईवटा अलग अलग बनाऊ भनेर उहाँहरूले भनिरहेका छ। मान्यज्यूहरूलाई म अलिकति तपाईँहरूको नलेजको सम्मान गर्दै के भन्न चाहन्छु भने यहाँ बहस कस्तो भयो भने हाम्रो चाहिँ यो नेपाली आकाश साँच्चै असुरक्षित छ, जहाज चढ्नु मूर्खता हो, मरिहालिन्छ, कोही पनि नेपालको जहाज आकाशमा जहाज नचढ भन्ने सन्देश दिन खोजेको जस्तो छलफल मलाई लाग्यो। मान्य सभामुख महोदय, थोरै टाइम दिनुहोला। त्यस्तो होइन हो, दुर्घटना धेरै ठाउँमा भएका छन्।
मान्य सदस्य, समय सकिएको छ।
नेपालमा पनि 105वटा दुर्घटनाबाट 1000 मानिसहरूको ज्यान गएको छ। यो संवेदनशील विषय हो। तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि आइकाओले गरेको सेफ्टी अडिटमा हामीले 73% अङ्क प्राप्त गरेका छौँ। यो भनेको वर्ल्ड वाइड औसत 63% हो। 63%को वर्ल्ड वाइड औसत सेफ्टी अडिटमा प्राप्त गर्ने दुनियाँका देशहरू छन्, त्यसभन्दा हामी धेरै माथिको अङ्कमा 73% छौँ। र पछिल्लो 2022को अडिटले पनि हामीलाई त्यति धेरै नेगेटिभ देखाएको छैन। यो हाम्रो गर्वको कुरा हो। हामी जस्तो एउटा पार्लियामेन्टमा बसेर हामी आत्मभर्सना गर्छौँ कि भएका पोजिटिभ कुराहरूलाई त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा गर्छौँ। मान्यज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। यति राम्रो पोजिटिभ कुरा छ। 1 करोड प्यासेन्जर आज नेपाली आकाशमा बाहिर जाने, भित्र आउने गरेका छन्। यो सामान्य कुरा होइन, यति ठुलो लगानी छ। त्यसैले हामीले बोल्दा, हामीले छलफल गर्दा यो सेन्सिटिभिटीलाई पनि ध्यान दिउँ भनेर मैले यहाँहरूलाई भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
मैले सकिहालेँ सभामुख महोदय। अब यस सन्दर्भमा यति मात्रै भनेर म बिदा हुन्छु। एयरबस हामीले युरोपियन देशहरूबाट किन्छौँ, बोइङ हामीले अमेरिकन कम्पनीबाट किन्छौँ। नेपालको जहाजहरू उडाउने युरोपियन पाइलटहरू छन्, अमेरिकन पाइलटहरू छन्, उनीहरूले नेपाली आकाशमा जहाज उडाएका छन्। उनीहरूको देशबाट किनेको जहाज यहाँबाट जापान उड्छ, अस्ट्रेलिया उड्छ। जापान अस्ट्रेलिया पनि धेरै सम्पन्न मुलुकहरू हुन् सेफ्टीको हिसाबले।
मान्य सदस्य, समय सकियो।
सकेँ सकेँ सब सकेँ सभामुख महोदय, यति भन्न दिनुहोस्। यो भन्नु पनि पर्छ कि यो कुरा चाहिँ जापान अस्ट्रेलिया जस्तो मुलुकमा हाम्रा जहाज उड्ने, युरोपियन मुलुकमा हाम्रा जहाज नउड्ने कुरा के साँच्चै सेफ्टीको मात्रै कुरा छ कि पोलिटिक्स पनि छ? यो कुरा ध्यान दिउँ। म यति कुरा भनेर बिदा हुँदैछु र यो ऐन छिटोभन्दा छिटो हामीले अगाडि बढाउँ र यो ऐन बढेपछि हामी एक कदम अगाडि बढ्छौँ। हाम्रो युरोपियन युनियनमा, अमेरिकन आकाशमा हाम्रो जहाज जान्छ कि जाँदैन त्यसपछि हामी परीक्षण गरौँला। तर यो ऐन हामीलाई चाहिन्छ। कर्मचारीका केही सन्देहहरू छन्, कर्मचारीहरूको सेवा सुविधालाई कमजोर नहुने गरी म त के प्रस्ताव गर्छु भने
मान्य सदस्य, समय सकियो।
कर्मचारीलाई बरु एक तह बढुवा दिएर।
सम्मान्य सभामुख महोदय, अहिले सरकार कुहिरोमा हराएको काग जस्तो भइरहेको अवस्थामा, न गति न गन्तव्य भइरहेको अवस्थामा त्यतिखेर मान्य योगेश भट्टराईको पालामा प्रस्ताव भएको विधेयक अहिले संसदमा आइपुगेको छ। अब यो कस्तो भन्दा हिजो पनि हवाई सेवा र यो चाहिँ एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने नै विधेयक पनि हो। फेरि कस्तो भन्दा मैले प्रतिनिधित्व गर्ने क्षेत्रको लोगो चाहिँ अहिले हाम्रो राष्ट्रिय ध्वजावाहकमा पनि छ, आकाश, श्री आकाश भैरव। त्यो क्षेत्र नै आफूले प्रतिनिधित्व पनि गर्ने भएकोले गर्दा पनि यो विधेयकसँग, यो विषयसँग चाहिँ मेरो अलि सम्बन्ध पनि छ। सभामुख महोदय, यो अहिलेसम्म यसलाई चाहिँ हामीले दुईटा पाटोमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्मको समस्या र अबको सम्भावना, होइन, यसलाई चाहिँ हामीले सापेक्षताको आधारमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। सन् 1944मा भएको त्यो अभिसन्धिमा टेकेर यो विधेयक यहाँसम्म आइपुगेको छ, तर अहिले यो एभिएसन यातायातको हिसाबले यो धेरै परिष्कृत पनि भइसकेको अवस्था छ। अब केही विषयहरू म कसरी निवेदन गर्न चाहन्छु भन्दा मैले अलिकति आर्थिक पाटोहरू पनि हेरेँ। एयरपोर्ट सञ्चालन अथवा यो प्राधिकरणले गर्ने नियामक आफ्ना विषयहरू, यसलाई हामीले सेल्फ सस्टेनिङ, होइन, नाफामूलक बनाउन पनि सक्नुपर्छ, होइन। अब जस्तै राष्ट्रको लगानी नै परेको संस्थाले के प्रतिफल दिन्छ भन्ने कुरा पनि चाहियो। सेवा दिन्छ कि अर्थमा यसले दिन्छ कि, होइन, के प्रतिफल दिन्छ र कहिलेसम्म दिन्छ भन्ने कुरा पनि हामीले हेर्न सक्नुपर्छ। अब अहिलेको अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध विमानस्थल निर्माणको क्रममा भएको भ्रष्टाचारको छानबिन पनि त गर्न सक्नु पर्यो नि, होइन। त्यसमा के भएको, अब अहिलेसम्म उडान भर्न सकेका छैन, मान्छेहरूलाई त्यहाँ एकदम अप्ठ्यारो पनि परेको छ। र म त मन्त्रीज्यूलाई के निवेदन गर्छु भन्दा यो दुईटाको छानबिन तपाईँले गर्नै पर्छ, यो छानबिन होस् भन्ने म माग पनि राख्न चाहन्छु। पूर्व वक्ता, पूर्व पर्यटन मन्त्रीज्यूले पनि यो कुरा राखिसक्नु भएको छ, त्यहाँ यो ट्रेलर हो र मेन सिन त आउनै बाँकी छ भन्ने कुरा उहाँले राखिसक्नुभयो। अर्को कुरा म के निवेदन गर्छु भन्दा यो दुईटा विमानस्थलको पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषय छानबिनको रिपोर्ट नआउन्जेलसम्म निजगढ बनाउन पाइँदैन। किन भन्दाखेरि बन्ने कहिले हो कहिले, अहिले नै भूमाफिया सक्रिय भएर काठ बेच्ने र यस्ता कुराहरूमा चाहिँ बढी लागि देखिन्छ, हैन। अब अहिले मैले यो विधेयकलाई सर सतही हिसाबले हेर्दाखेरि चाहिँ यसले प्रणालीहरू विकास गर्न खोजेको पनि देखिन्छ, हैन। अब यसमा मन्त्रीजीलाई म के पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रो देशले बाटोघाटोमा लगानी गर्दाखेरि त्यो पहाडहरूमा बाटो बनाउन लाग्ने समय, हाम्रो स्रोतहरू जसरी खर्च हुन्छ, अहिलेको लागि चाहिँ यो हवाई यातायात चाहिँ हाम्रो लागि राम्रो विकल्प पनि हुनसक्छ। यसमा मैले हिजो पनि निवेदन गरेको थिएँ, रिजनल एयरपोर्टको हिसाबले हामीले कामहरू गर्न सक्यौँ भने बन्द भइरहेका बझाङका एयरपोर्ट, होइन, पहाडी जिल्लाका एयरपोर्टहरूलाई पनि त्यहाँको नागरिकलाई पनि यसले सुविधा दिन सक्छ। अब यो हवाई प्राधिकरण भएकोले गर्दाखेरि यसमा चाहिँ अघि पनि पूर्ववक्ता मान्यज्यूले हेलिकप्टरको कुराहरू ल्याउनु भयो। त्यो हेलिकप्टरको कुराहरू मलाई कस्तो लाग्छ भन्दा हामीले चाहिँ रिजनल हेलिप्याडहरू, हेलिपोर्टहरू बनाउन सक्यो भनेदेखि पनि त्यसले आवत जावत र सेवामा चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई। यो नियामक निकाय हुने भएकोले गर्दा यसले साहसिक खेल, मनोरञ्जनले पनि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षण गर्ने र देशलाई ठुलो आर्थिक स्रोत प्रदान गर्न सक्ने पार्टलाई पनि हामीले हेर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा अघि आज एकदम राम्रो छलफल हाम्रो मान्य शिशिर खनाल जुन एकदम अध्ययनशील पनि हुनुहुन्छ, उहाँले पनि विषयवस्तुलाई एकदम राम्रोसँग अध्ययन गरेर आफ्ना सुझावहरू दिइसक्नु भएको छ। म अहिले अघि नै पनि निवेदन गरेँ, अहिले निराशाको बिचमा यो विधेयकहरूको छलफलले गर्दा चाहिँ पर्यटन व्यवसायदेखि लिएर हवाई यातायात व्यवसायहरूदेखि लिएर सेवाग्राहीहरूमा चाहिँ यसले उत्साह भर्न सक्नुपर्छ जस्तो पनि मलाई लाग्छ। पर्यटन व्यवसायको अनुभवमा अहिले नेपालमा एभिएसन सकिहाल्यो सभामुख महोदय।
मान्य सदस्य, समय सक्यो।
पर्यटन, म आफू पर्यटन व्यवसाय पनि थिएँ सम्मान्य सभामुख महोदय। अहिले पर्यटकहरूले के भन्छ भन्दा नेपालको एभिएसन चाहिँ सुरक्षित छैन भन्ने खालको एउटा नकारात्मक साइड पनि उहाँहरूले चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ, होइन। त्यसलाई पनि चिर्न सक्नुपर्छ। अहिले नेपालमा पर्यटक घटेको एउटा कारण चाहिँ के भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको भनौँ न हवाई त्यो चाहिँ सुरक्षित छैन भन्नेलाई पनि हामीले चिर्न पर्नेछ। अन्त्यमा सम्मान्य सभामुख महोदय, धेरै लामो कुरा छैन, नियामक निकायले चाहिँ उडिरहेको प्लेनबाट चक्का कसरी नझर्ने भनेर चाहिँ हेर्न सक्नु पर्यो क्या। अब त्यो लेभलको चाहिँ हाम्रो गैर जिम्मेवारीपूर्ण कामहरू भइरहेछ। यति कुराहरू निवेदन गरेर विधेयकको सफलताको कामना। नेपालको जय होस्।
सम्मानीय सभामुख महोदय, हामी नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 को सैद्धान्तिक छलफलमा सहभागी भइरहेका छौँ। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा विषयवस्तु राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, विगत 27 दिनदेखि आफ्ना शैक्षिक मुद्दाहरूसहित माग लिएर हजारौँ शिक्षकहरू सडकमा आन्दोलनरत छन्। सङ्घीय शिक्षा ऐन नलिकन हामी फर्किँदैनौँ भन्ने प्रतिबद्धतासहित सडकमा बसेका शिक्षकहरूलाई हिजो निर्ममतापूर्वक ऐनमा आएका शिक्षकलाई लाठी, बुट, असुर ग्यास र पानीका फोहोरा दिएर निर्मम जो दमन गरियो, यसको म घोर भर्सना गर्न चाहन्छु र घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित नेपाल सरकारलाई चाहिँ निःशुल्क उपचारको व्यवस्था गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हिजो एउटा नेपाल हवाई सेवा प्राधिकरण विधेयक र आज नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक, दुईटै विधेयक हामीले यहाँ छलफल गरिरहेका छौँ। दुईटा विधेयकहरू छलफल गर्दै जाँदा के महसुस हुन लाग्यो भनेदेखि कमसेकम पात्र उही, प्रवृत्ति उही, काम उही, संरचना दुईटा किन चाहियो? मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न छ। पात्र तिनै ल्याउने भयो, समायोजन गर्ने भयो, प्रवृत्ति उही छ, काम उही छ र जुन संरचनाले आज अरबौँ घाटा पुर्याएको छ, अन्तर्राष्ट्रिय स्तरमा अविश्वसनीयता कायम गरेको छ, यसलाई हामीले कसरी विश्वसनीयता कायम गर्न सक्ने गरी यो संरचना तयार गर्न सक्छौँ? अलग अलग संरचना बनाएपछि अलग अलग काम दिनुपर्छ, अलग अलग भूमिका दिनुपर्छ र हामीलाई कहाँनिर समस्या छ, के कारणले हामी आज चाहिँ नागरिक उड्डयन प्राधिकरण घाटामा गयो, के कारणले अन्तर्राष्ट्रिय स्तरमा अविश्वास पैदा हुने परिस्थिति सिर्जना भएको छ, यसका प्राविधिक पक्षहरू के के छन्, के ऐन नभएरै समस्या पैदा भएको हो, ऐन नभएरै अविश्वास जाएको हो? त्यो त होइन। हाम्रो त मुख्य त के समस्या, नेतृत्व अख्तियार प्राप्त अधिकारीले आफ्नो उचित भूमिका निर्वाह नगरेर, अख्तियार प्राप्त अधिकारीले बदनियतपूर्वक ढङ्गले भूमिका निर्वाह गर्दै जाँदाखेरि यो समस्या पैदा भएको छ। हामीले पात्र र प्रवृत्ति बदल्न सकिएन भने हामीले परिणाम पनि दिन सक्दैनौँ। यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हुन्छ। ती पात्र र प्रवृत्ति बदल्न त ऐन नै व्यवस्था गर्नु पर्यो। खुल्ला प्रतिस्पर्धाबाट सञ्चालक समितिका पदाधिकारी सदस्यहरू नियुक्ति गर्ने, खुल्ला प्रतिस्पर्धाबाट आउँदाखेरि अलिक निष्पक्ष र तटस्थता हुन्छ। अघि नै बहस पनि चलिसक्यो। सूर्य चाहिँ सौर्य विमानबाटको दुर्घटना 2081 साउन 9 गते भयो।
त्यसको छानबिन प्रक्रियामा निष्पक्षता छैन, तटस्थता छैन, त्यो छानबिन औपचारिक जस्तो हुने, वास्तविक नहुने, त्यो छानबिन प्रक्रियामा पनि कहीँ न कहीँ दबाब र प्रभावबाट मुक्त हुन नसक्ने, स्वार्थ समूहको दबाब र प्रभावमा बसेर काम गर्ने, नेतृत्व गर्ने र आफै स्वार्थबाट प्रेरित भएर नेतृत्व गर्ने पात्रहरू हामीले जबसम्म राख्छौँ, संरचना जति बनाए पनि के हुन्छ, काम बाँडिँदैन, कमिसन बाँडिने स्थिति पैदा हुन्छ। यी दुईटा एउटा अलग अलग छ। फेरि सेवा प्रदायक र नियमनकारी निकाय भएपछि के हुन्छ, एकअर्कामा अन्तर्विरोध हुन्छ, स्वार्थ बाजिन्छ। अब कि त स्वार्थ बाँडिनु पर्यो, स्वार्थ बाँडिएन भने बाजिन्छ, कमिसन बाँड्नु पर्ने अनि एकले अर्कालाई रोक्ने, अवरोध सिर्जना गर्ने, असहयोगी हुने, अझ बढी अविश्वासिलो परिस्थिति सिर्जना हुने परिस्थिति यो ऐन पढ्दा देखिन्छ। त्यसकारण मैले भन्नै पर्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले एउटा विश्वासिलो वातावरण नबनाइकन नेपालको सन्दर्भमा आत्मनिर्भर अर्थतन्त्र निर्माणको निम्ति हामीलाई ऊर्जा, पर्यटन र कृषि नै महत्त्वपूर्ण हुन्छ र पर्यटन क्षेत्र मार्फत नै हामीले धेरै चाहिँ अब पुँजी निर्माण गर्न सक्ने पर्याप्त आधार भएको नाताले गर्दा हवाई क्षेत्र, हवाई यातायातलाई व्यवस्थित गर्न निम्ति अझै हामीले यसका चाहिँ संरचनाहरूको बारेमा, यसको सञ्चालक समितिको काम गर्ने अधिकारको बारेमा अझ बढी ठोस र मूर्त बहस छलफल नगरिकन हामीले यही विधेयक यही प्रक्रियाबाट पास गऱ्यौँ भने भोलि अझ बढी समस्या पैदा हुने, अझ बढी व्यथिति र चाहिँ विकृतिहरू त्यही उड्डयन प्राधिकरणभित्र संरचना मार्फत नै सिर्जना हुने र असहयोग र अवरोध हुँदै जाँदाखेरि, स्वार्थ बाजिँदै जाँदाखेरि यसले अरू थप समस्या पैदा हुने भएको नाताले गर्दा यसलाई अझ बढी छलफल गरेर विज्ञहरूसँग, विशेषज्ञहरूसँग छलफल गरेरै यो हवाई क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने र हवाई क्षेत्र मार्फत नै हामीले चाहिँ मुलुकको समग्र अर्थतन्त्रमा चाहिँ कमसेकम एउटा नयाँ परिस्थिति सिर्जना गर्ने, ऋण मात्र लगाउने खालको संरचना बनाएर खासै उपयोगी पनि हुँदैन र आवश्यक पनि छैन भन्ने महसुस मैले गरेको छु। र यो आवश्यक छ। यदि यो युकै दबावमा मात्र ऐन ल्याएको हो त, यो ऐन ल्याउने बित्तिकै चाहिँ प्रतिबन्ध खुल्ने, त्यसपछि हाम्रो प्राविधिक समस्याहरू हल हुन्छ नि त। हाम्रो समस्या प्राविधिक हो, प्राविधिक दक्षतामा समस्या छ, नियतमा समस्या छ। त्यसकारण दक्ष प्राविधिक चाहिँ मार्फत निष्पक्षता र तटस्थताको जगमा हामीले यो न्याय निरूपण गर्न सक्ने नियमनकारीको प्रावधान राखेर यो ऐन पास गर्न संशोधन प्रक्रियामा फेरि हामी सहभागी हुनेछौँ, दफार छलफलमा सहभागी हुनेछौँ।
मान्य सदस्य, समय सकियो।
यसलाई अलिक समृद्ध बनाएर पास गर्यौँ भने मात्र यो सार्थक र परिणाममुखी बन्न सक्छ भन्ने विषयमा मैले आफ्नो मत राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।